नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण नवोदित तथा नियमित दर्शकवृन्दहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ, स्वीकारी बक्सिएला। चतुर्मासावधिमा श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष लिएर उपस्थित हुँदै गर्ने क्रममा फेरि आज पनि उपस्थित भइसकेका छौँ। आज 39औं दिन अर्थात् 39औं भाग रहेको छ। श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको दशमौं अध्याय। आज 39औं भागमा भगवान प्रभु परमात्मासँग वन्दना गर्दै ब्रह्माजीले जगत नारायणको वन्दना गर्नुभयो नवौं अध्यायमा। त्यस्तै भगवानले अब तपस्या गर अनि फेरि त्यस पछाडि सृष्टिक्रम अगाडि बढाऊ भन्ने प्रकारको आज्ञा दिनुभयो। मैत्रेय मुनिले विदुर महाराजलाई सम्झाउँदै हुनुहुन्थ्यो। त्यही क्रममा अहिले विदुरजीले सोध्नुहुन्छ, हे ब्रह्मन, भगवान अन्तर्ध्यान भए पछाडि सम्पूर्ण लोकका पिता महाब्रह्माजीले आफ्नो शरीर तथा मनबाट कति प्रकारका प्रजा उत्पन्न गर्नुभयो? हे भगवान, यो बाहेक तपाईसित जति कुरा सोधेको छु तिनको पनि कर्मसँग वर्णन गरेर मेरा सबै संशय दूर गरिदिनुहोस्, किनकि तपाईँ सबै जान्नेहरूमा श्रेष्ठ हुनुहुन्छ। उता नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा शौनक आदि गरिएका ऋषि प्रणालीहरूलाई सम्झाउँदै सुत पौराणिक मुनि भन्नुहुन्छ, हे शौनकजी, विदुरजीले यसरी सोधे पछाडि मुनिवर मैत्रेयजी बडो खुसी हुनुभयो र आफ्नो हृदयमा रहेका विदुरका ती प्रश्नका यस प्रकारसँग उत्तर दिन लाग्नुभयो। मैत्रेयजी भन्नुहुन्छ, अजन्मा पुरुषोत्तम भगवानले जस्तो भन्नुभएको थियो त्यसै गरी ब्रह्माले पनि आत्मरूप नारायणमा मन लगाएर 100 दिव्य वर्षसम्म तपस्या गर्नुभयो। त्यसपछि कमलयोनि ब्रह्माले आफ्नो आश्रयस्थल कमल र जललाई काल शक्तिको प्रभावले बढेको वायुले गर्दा हल्लाइराखेको देख्नुभयो। अनि त्यस पछाडि आफ्नो बढेको तपस्या तथा मनोगत विवेक शक्तिले ज्ञान बल उन्नत भएका ब्रह्माजीले त्यो प्रलयकालीन वायुलाई जलको साथसाथै पिइदिनुभयो। यसपछि स्वयं आफू बसेको त्यो आकाशव्यापी कमललाई देखेर पूर्वकालमा लीन भएका तिनै लोकमा जुन तिनै लोकको म यसैद्वारा रचना गर्दछु भन्ने यस्तो विचार उहाँले गर्नुभयो। अनेक भगवान जुन तरिकाबाट अनि भगवानद्वारा सृष्टि रचना गर्ने काममा नियुक्त भएका ब्रह्माजीले त्यो कमलकोशमा प्रवेश गरी त्यसमा एउटा कमलको तीन भाग गरेर तीनवटा भू, भुवः, स्वः रूपले त्यो तीन लोकको कल्पना गर्नुभयो। यो कमल कति ठुलो थियो भने यसबाट 14 भुवनमा अथवा यो भन्दा पनि बढ्ता लोकको रचना हुन सक्थ्यो। यी तिनै लोक नै जीविका जुन जीवका निवास स्थान हुन् भनी शास्त्रमा वर्णन गरिएको छ। सकाम कर्म गर्नेहरूले यी लोक पाउँछन् र एक कल्पसम्म यहाँ रहन्छन्, तर निष्काम कर्म गर्नेहरूलाई महर्लोक, जनलोक, तपलोक, सत्यलोक रूप ब्रह्मलोकको प्राप्ति हुन्छ। यिनको स्थिति ब्रह्माको परमायु 2 परार्धसम्म मानिएको छ। विदुरजीले भन्नुहुन्छ मैत्रेयजीलाई, हे ब्रह्मन, नाना प्रकारका रूप धारण गर्ने अद्भुत काम गर्ने भगवान हरिको काम जुन काल नामक शक्तिको जुन कुरा भन्नुभएको थियो, कृपया त्यसको लक्षण विस्तारपूर्वक वर्णन गरेर मलाई भन्नुहोस्, म जान्न चाहन्छु। मैत्रेयजी भन्नुहुन्छ, सत्वादि गुणहरूको महतत्वादि रूप परिणाममा व्यक्त हुनु नै काल हो, तर वास्तवमा यो निर्विशेष र आदि अन्त्य नभएको छ। भगवान परम पुरुष त्यही काललाई निमित्त बनाएर लीलाको लागि आफूलाई जगत रूपमा उत्पन्न गर्नुहुन्छ। पहिले यो सम्पूर्ण विश्व भगवानको मायाले लीन भएर ब्रह्म रूपमा रहेको थियो। त्यसैलाई अव्यक्त मूर्ति कालद्वारा भगवानले फेरि प्रकट गर्नुभयो। यो जगत अहिले जस्तो छ त्यस्तै पहिले पनि थियो, पछि पनि त्यस्तै रहनेछ। 9 प्रकारको यसको सृष्टि छ तथा प्राकृतिक वैकृतिक जुन प्राकृत र वैकृत भेदले अर्को एउटा दशौं सृष्टि पनि छ।
काल, द्रव्य गुणद्वारा यस विश्वको नित्य, नैमित्तिक र प्राकृतिक तीन प्रकारको प्रलय हुन्छ। पहिलो सृष्टि महतत्व हो। भगवानको सत्याले जुन सत्ताले सत्व, रज, तम यी तीन गुणमा विषमता हुनु नै महतत्व हो। र दोस्रो सृष्टि अहंकारको हो। यसबाट पृथ्वी आदि पञ्चभूत एवं कर्मेन्द्रिय ज्ञानेन्द्रियको उत्पत्ति हुन्छ। स्थूल भूतलाई उत्पन्न गर्ने शक्ति भएको पञ्चतन्मात्रा रूप भूत सूक्ष्म चाहिँ तेस्रो सृष्टि हो। इन्द्रियहरूको सृष्टि चौथो हो। यो ज्ञान तथा क्रिया शक्तिले युक्त हुन्छ। सात्विक अहंकारबाट उत्पन्न भएका इन्द्रियका अधिष्ठाता देवताहरूको सृष्टि चाहिँ पाँचौं हो। मन पनि यही सृष्टिभित्र पर्दछ। तामिस्त्र, अन्धतामिस्त्र, तम, मोह र महामोह यी पाँच प्रकारका ग्रन्थि हुन्। यो अविद्या जीवको बुद्धिको आवरण र आक्षेप गर्ने यो जुन यी छ प्राकृतिक सृष्टि हुन्। अब वैकृत सृष्टिको पनि वर्णन सुन। वैकृत सर्ग रजोगुण, जुन रजोगुण अवलम्बी भगवत बुद्धि ब्रह्माको लीला रचना हो। छ प्रकारका स्थावर वृक्षहरूको सृष्टि सातौं सृष्टि हो। वैकृत सृष्टिमा यो प्रधान मानिएको छ। वनस्पतिमा वर, पिपल आदि जो नफुलिकन फल्दछन्। औषधि भनेको फल पाकेपछि नष्ट हुने, जस्तै धान, गहुँ, कोदो, मकै। लताहरूमा रुख आदि चढेर फैलिने अनि रुखमा चढेर चाहिँ फैलिने खालका यी लहराहरू। त्वक्सार भनेको साह्रो बोक्रो भएको, जस्तो बाँस। अनि विरोध भनिन्छ माथि नचढेर खाली भुइँमा मात्रै फैलिने, जस्तै खरबुजा, तरबुजा, यिनीहरू चाहिँ जमिनमा मात्रै फैलिन्छन्। द्रुम भनेको पहिले फुल्ने र अनि त्यसैमा फल लागेर पाक्ने, जस्तै आँप, जामुनो। यी छ प्रकारका स्थावर हुन्। यिनमा ज्ञान शक्ति प्रकट हुँदैन, भित्रभित्रै केवल स्पर्शको अनुभव गर्दछन्। यिनीहरूमध्ये प्रत्येकमा कुनै विशेष गुण हुन्छ। यिनको आहारा तल जराबाट माथितिर जान्छ। त्रियक योनि भन्नाले पशु पंक्षीको सृष्टि आठौं तमोगुण अधिक हुनाले केवल खान, पिउन, मैथुन गर्न, सुत्न जान्दछन्। सुँघेर नै यिनलाई वस्तुको ज्ञान हुन्छ। हृदयमा कुनै प्रकारको विचार शक्ति हुँदैन। यी 28 प्रकारका तिर्यक जीवन जुन जीवमा हे साधु श्रेष्ठ गाई, बाख्रा, भैँसी, कृष्णसार, मृग, सुँगुर, नीलगाई, रुरु, मृग विशेष भेडा, ऊँट यी नौलाई दुई सफ अथवा चिरिएको खुर भएका भन्छन्। यिनीहरूका दुईटा खुर हुन्छन् चिरिएका। गधा, घोडा, खच्चर, गौर मृग, सरब, चौरी गाई खुर नफाटेका हुनाले यिनलाई चाहिँ एक सफ भनिन्छ। खुर फाटेकालाई दुई सफ, खुर नफाटेकालाई चाहिँ एक सफ, जसलाई एक खुर मात्रै भएको भनिन्छ। हे विदुर, अब पाँचवटा नङ भएका पशुको नाम सुन्नुहोस्। यी कुकुर, स्याल, ब्वाँसो, बाघ, बिरालो, चौघडा, सल्लक, सिंह, बानर, हात्ती, कछुवा, गोही, मगर, हात्ती आदि चाहिँ यी पशु हुन्। जो बकुला, गिद्ध, बट्टाई, बाज, भास, भल्लुक, मयूर, हाँस, सारस, चखेवा, काग, लाटीकोसेरो आदि जीवलाई पंक्षी भन्दछन्। हे विदुरजी, नवौं सृष्टि चाहिँ मनुष्यको हो। यो एकै प्रकारको हुन्छ। यिनको आहाराको प्रवाह माथि मुखबाट तलतिर हुन्छ। वृक्षहरूको चाहिँ तलबाट माथि हुन्छ, मनुष्यहरूको चाहिँ मुखबाट तल हुन्छ। यी रजोगुण प्रधान कर्मपारायण र दुःख रूप विषयमा नै सुख मान्ने हुन्छन्। हे साधु श्रेष्ठ, स्थावर, त्रियक र मनुष्य यी तीन प्रकारका सृष्टि र अगाडि वर्णन गरिने देवसर्ग सृष्टिलाई वैकृत सृष्टि भनिन्छ। महतत्व आदि रूप वैकारिक देवसर्गको गणना आदि प्राकृतिक सर्गमा गरिसकेको छ। जुन प्राकृत सर्गमा गरिएको हुँदा यी बाहेक सनत कुमार आदि ऋषिहरूको कौमार प्राकृत वैकृत दुवै थरी मिसिएको छ। देवता, पितृ, असुर, यक्ष, गन्धर्व, अप्सरा, राक्षस, सिद्ध, चारण, विद्याधर, भूत, प्रेत, पिशाच र किन्नर किम्म पुरुष आदि भेदले देवसृष्टि 8 प्रकारको छ। हे विदुर, यस प्रकारसँग जगतकर्ता ब्रह्माजीले रचेका यी 10 प्रकारका सृष्टि मैले तपाईलाई भने। अब चाहिँ म वंश र मन्वन्तर आदिको वर्णन गर्दछु। यस प्रकारसँग सृष्टि गर्ने सत्य सङ्कल्प भगवान हरि नै ब्रह्माको रूपले प्रकट प्रत्येक कल्पको सुरुमा रजोगुणले व्याप्त भई स्वयं आफै सम्पूर्ण जगतको उत्पत्ति गर्नुहुन्छ भन्ने सम्बन्धको कथालाई यस अध्यायबाट विस्तार गरिन्छ। जय राम श्री कृष्ण गोविन्द रे मुरारी, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।